सिपिएसपी भ्याट रिलेटेड क्वेसन छ। The mark price of an article is रु 75,000। कुनै एउटा सामानको प्राइस चाहिँ 75,000 छ, along 50% discount and the including same percentage of VAT। VAT र डिस्काउन्ट दुइटै बराबर छ, भ्याट पनि 15%, डिस्काउन्ट पनि 15%। The article is sold. 15% discount दियो र फेरि 15% नै भ्याट लगाइयो र त आर्टिकल सोल्ड भयो, बेचियो। Find the cost that has been paid by the consumer। कन्ज्युमरले चाहिँ कति ट्याक्स त्यसलाई कति पेड गर्यो भन्ने भनेको चाहिँ कन्ज्युमरले के पे गर्छ। कन्ज्युमरले पे गर्ने भने चाहिँ एउटा एसपी विथ भ्याट पे गर्ने हो, कन्ज्युमरले चाहिँ भ्याट सहित पे गर्ने हो। त्यसो हामीले यहाँ के थाहा पाउनु छ, एसपी विथ भ्याट छ। यो क्वेसन एकदमै स्ट्रेट छ, यसमा घुमाउने ओर्ने केही पनि छैन। हामीलाई थाहा छ एउटा एमपी, एमपी भनेको मार्क प्राइस, एमपीबाट डिस्काउन्ट दिइसकेपछि के आउँछ, एमपीबाट डिस्काउन्ट दिएपछि एसपी आउँछ, एसपीमा भ्याट जोडिएपछि एसपी विथ भ्याट आउँछ। एमपी छँदैछ, एमपीमा डिस्काउन्ट दिने, डिस्काउन्ट दिएपछि एसपी आयो, एसपीमा फेरि भ्याट जोड्ने, भ्याट जोडेपछि एसपी विथ भ्याट आयो। अब हामीले find the cost price has been paid by customer। यहाँ कस्ट प्राइस भनेकोलाई चाहिँ सिपी भन्ने नसोच्नु होला त, फेरि यहाँ कस्ट भनेको चाहिँ सिपी हो कि, सिपी भनेको कन्ज्युमरले बेच्दै गरेको, कन्ज्युमरले चाहिँ सिपी हुनको लागि बेच्दादेखि कुनै सामान किनिएर बेच्नुपर्छ त्यहाँनिर, त्यही भएर सिपी र एसपी हुन्छ। यहाँनिर किनेको कुरा कहीँ छ? छैन। यो पसलेले चाहिँ कि जुन प्राइसमा किनेको छ त्यो चाहिँ सिपी हो, तर यो पसलेले बेच्दैछ, कसलाई बेच्दैछ? कस्टमरलाई। कस्टमरलाई बेच्दैछ भने यो कस्टमरलाई बेचेको यो कस्टमरको कस्ट प्राइस चाहिँ पसलेको लागि एसपी हो। यो चाहिँ हामीले निकाल्नुपर्ने एसपी विथ भ्याट हो। कस्टमरले चाहिँ के पेड, कस्टमरको कस्ट प्राइस के हुन्छ? कस्टमरको कस्ट प्राइस भनेको एसपी विथ भ्याट हुन्छ। त्यही भएर यहाँ हामीले के निकाल्नु पर्यो? एसपी विथ भ्याट निकाल्नु पर्यो। एकदम स्ट्रेट छ। MP is equals to रु 75000। अब discount percent is equals to 15% छ। डिस्काउन्ट पर्सेन्ट 15% चाहिँ यहाँदेखि हामी एसपी निकाल्न सक्छौँ। SP is equals to MP minus discount हो। एमपी भनेको रु 75000 छ, माइनस डिस्काउन्ट भनेको 15% अफ डिस्काउन्ट भनेको discount percent of MP, MP भनेको 75000 is equals to रु 75000 minus 15 divided by 100% हटाउन, अफ म्याथमेटिकलको भाषामा अफ भनेको इन्टु हो, 75000। यो दुईटा जिरो र दुईटा जिरो क्यान्सल भयो। यो भनेको रु 75000 माइनस यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, 50 into 15 into 15 into 750 गर्दाखेरि यो हुन्छ 11,250। अब यो 11,250लाई चाहिँ 75,000बाट घटाइयो भने, 75,000बाट घटाइयो भने कति हुन्छ? 63,750। यो चाहिँ हाम्रो एसपी भयो। अब हाम्रो VAT again VAT is equals to also 15%, VAT पनि सेम बनाएको छ। त्यो भए अब हामी के लेख्छौँ? SP with VAT, SP with VAT is equals to SP plus VAT amount हो। यो भनेको SP plus VAT amount is equals to SP भनेको हाम्रो कति छ भर्खर निकालेको 63750 plus VAT भनेको 15% अफ भ्याट केमा लाग्छ? भ्याट भनेको बेच्ने प्राइसमा, सेलिङ प्राइसमा भ्याट लाग्ने हो। सेलिङ त्यही भएर एसपी विथ भ्याट भन्छ नि, एसपी विथ भ्याट भनेकै एसपीमा भ्याट लागेको भनेको plus 15% of SP। SP भनेको 63750 is equals to 63750 plus 15 divided by percentage हटाउन 100 into 63750। यो 0 र 0 क्यान्सल भयो। अब यसलाई तपाईँले 15 इन्टु 6375 मल्टिप्लाई गर्नु पर्यो र यसलाई डिभाइड बाई 10 गर्नु पर्यो। गर्दाखेरि यो कति आउँछ? 63750 प्लस सल्भ गर्दाखेरि 9562.5 आउने रहेछ, 9562। अब यो दुईटालाई जोडिदिनु पर्यो, प्लस यो दुईटालाई जोड्दा कति आउँछ? 63,750 plus 9562.5 गर्दा चाहिँ 73,312 आयो। It is in रू है, यो चाहिँ रु भनेपछि यो चाहिँ एसपी विथ भ्याट। कस्टमरले तिर्ने प्राइस कुन हो? SP with VAT. त्यसो भएपछि कस्टमरले कति तिर्नु परेछ? 73,312। Therefore customer paid Rs 63,312 for the article. त्यो आर्टिकलको लागि चाहिँ कस्टमरले चाहिँ कति पे गर्नुभयो? 73,312। एकदम स्ट्रेट क्वेसन हो। कति क्वेसनहरू चाहिँ यसमा चाहिँ अलिक ट्रिकी सोध्छ, अलिकति घुमाएर सोध्छ, तर जे जे गरे पनि गर्ने प्रोसेस चाहिँ यही हो। हामीले कहिले एमपीलाई लेट गर्नुपर्ने हुनसक्छ, तपाईँलाई केही इन्फर्मेसन दिएन, भरे गएर अन्तिममा एसपी विथ भ्याट चाहिँ यति छ भन्छ, त्यतिखेर यसलाई एक्सलेट गर्ने, एक्सलेट गर्दै गर्दै गएर एसपी विथ भ्याट निकालिदिने, अनि एसपी विथ भ्याट जुन दिएको हुन्छ त्यसलाई कम्पेयर गरिदिने, एक्सको भेल्यु आउँछ, एमपी आइहाल्यो। Hari borrowed a sum of money at the rate of 5% simple interest for 2 years and invest in the annual compound interest at the same rate and for same duration of time. In this transaction, if he gain 20 to 20, find the amount भनेको छ। Find the amount in means principal. हामीलाई के फाइन्ड गर्नु छ? Principal P is equals to what? सुरुमै लेखिदिउँ, यो हामीले फाइन्ड गर्नु छ। अब यसले दुईटा कन्डिसन छ। हरि मान्छे बाठो रहेछ, उसले 5%को सिम्पल इन्ट्रेस्टमा कसैबाट पैसा लियो र त्यही पैसालाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा लगायो। कति पैसा लियो हामीलाई थाहा छैन। यसलाई हामी एक्सलेट गर्न पनि सक्छौँ, एक्सलेट गर्न पनि सक्छौँ हामी यसलाई। प्रिन्सिपल चाहिँ एक्स थियो, एक्सवाइजेड केही थियो, त्यसलाई चाहिँ उसले 5% सिम्पल इन्ट्रेस्टमा लियो र 5% नै कम्पाउन्ड इन्ट्रेस्टमा लायो भनेपछि यहाँनिर एउटा एसआई आउने भयो 2 वर्षको। यो चाहिँ हरिले तिर्नुपर्ने, हरिले तिर्ने हो, अरूले अरूबाट लिएको हो, तिर्छ यो चाहिँ। अब अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट आउने भयो 2 वर्षकै। यो चाहिँ के हो? यो चाहिँ हरिले पाउने हो, किनकि हरिले जुन पैसा लिएको छ यो चाहिँ उसले लाउँछ। अब हरिले पाउनेबाट दिइसकेपछि उसले कम्पाउन्ड इन्ट्रेस्ट लिन्छ, लिएपछि एउटा अमाउन्ट आउँछ। त्यो अमाउन्ट आएपछि उसले जसलाई लिएको छ त्यसलाई फर्काउनु पर्छ, यसलाई पनि फर्काउँछ। फर्काइसकेपछि नि उसँग 20 रुपियाँ रहन्छ। भनेको उसले लिने भनेको सिआई माइनस उसले दिने भनेको एसआई गर्दा नि उसँग कति बच्छ? 20 रुपियाँ बच्छ। हामीले गर्ने कन्डिसन यही हो। यो सिआई र एसआईको डिफ्रेन्स भनेको तपाईँलाई डिफ्रेन्स, दुइटाको डिफ्रेन्स यति हुन्छ भने पनि गर्ने तपाईँले यही हो। जहिले पनि सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा नि इयरली कम्पाउन्ड इन्ट्रेस्टभन्दा हाफ इयरली अथवा सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। सेमी एनुअली भन्दा अझै क्वार्टरली बढी हुन्छ।
ल, त्यसो भए अब यसमा अरू इन्फर्मेसनहरू के के छ? अरू इन्फर्मेसनहरू भनेको rate of interest R is equals to 5%। अर्को time T is equals to 2 years। दुइटैको लागि एउटै छ है, एउटाको लागि एउटा, अर्को लागि अर्को भन्ने छँदै छैन। अब यसको दुईटा केस छ। केस वानमा चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, किनकि उसले लिएको केस वानमा SI is equals to एसआईको formula P into T into R divided by 100। Pico value P नै राख्दा पनि भयो, एक्स राख्दा पनि भयो, इन्टु टीको भेल्यु 2 इन्टु आरको भेल्यु 5 डिभाइडेड बाई 100। यो भनेको 10 x by 100 is equals to x by 10 हुने रहेछ। एक्स बाई 10 भनेको 0.1 x भयो। यो चाहिँ एसआई भयो। त्यस्तै केस टू, केस टू भनेको चाहिँ सिआई कम्पाउन्ड। उसले यो लिएको हो, अब यो उसले दिएको हो। सिआईको फर्मुला चाहिँ के हुन्छ? P times 1 plus R by 100 power T minus 1 is equals to pico value x, हामीले यता एक्स राखेपछि यहाँ पनि एक्स राख्नु पर्यो। वान प्लस are भनेको 5 डिभाइडेड बाई 100को स्क्वायर माइनस वान भयो, is equals to x. यो डिभाइड गर्दा 0.05 हुन्छ र वानसँग गर्दा 1.05 square minus one भयो, is equals to x. यो 1.05, 1.05को स्क्वायर कति हुन्छ भनेको 1.05 into 1.05 हो। यो भनेको 1.1025 हुन्छ स्क्वायर गर्दा, माइनस वान भयो र माइनस घटाउँदाखेरि चाहिँ 0.102 x हुने रहेछ। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भयो। अब according to question हामी एकर्डिङ टु क्वेसन के गर्छौँ? अघि यो कसरी आउँछ भनेर मैले भनिसकेको छु। CI minus SI is equals to 20 भयो। अब सिआई भनेको 0.1025 x minus SI भनेको 0.1 x is equals to 20 हुन्छ। अब यो घटाउनु भयो भने 0.1 र वान घटेर गइहाल्छ, यहाँ पनि जिरो हुन्छ, जिरोको जिरै छ, 25 x is equals to 20 हुने रहेछ। अब तपाईँले एक्सलाई यो साइडमा राखेर 20 divided by 0.0025 गरिदिनुहोस्। 20लाई 20 divided by 0.0025 गर्नुभयो भने यो कति आउँछ? 8000 आउँछ। त्यसै त्यो एमाउन्ट चाहिँ कति रहेछ? फाइन्ड the amount भनेको छ। Therefore amount borrowed by Hari was कति रहेछ? 8000। 8000 चाहिँ हाम्रो एन्सर। यहाँ 8000 है, यसको एन्सर यसरी आउने हो। पी मानिसले पी घन्टा प्रतिदिनका दरले पी दिनमा पी एकाइ काम गर्न सक्छन्। क्यू मानिसले क्यू घन्टामा प्रतिदिनका दरले क्यू दिनमा, क्यू मानिसले क्यू घन्टा प्रतिदिनका दरले क्यू दिनमा काम गर्दा कति काम गर्न सकिएला भनेको छ। अब यसमा चाहिँ अलिकति यो सजिलो छ, तर यसो हेर्दा चाहिँ तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। अनि हामी चाहिँ यसको बेसिक्स नबुझेर चाहिँ कहिलेकाहीँ क्वेसनहरू, सजिलो क्वेसन पनि बिगार्छौँ। जस्तै यो पीलाई तपाईँले कुनै एउटा अङ्कले रिप्लेस गर्नुभयो भने यो क्वेसन बुझिहाल्नुहुन्छ। जस्तै पी भनेको जस्तै 5 ल, 5 मानिसले 5 घन्टाका दरले 5 दिनमा 5 एकाइ काम गर्छन् भने हो यो सिम्पली। यसमा नम्बर नदिएर यसमा के दियो? अल्फाबेट दियो, डिफ्रेन्ट यति नै मात्र हो। अब यहाँ P men working P hours per day can do P units of work in P days. How much work can be complete by Q men working Q hours per days in Q days भनेको छ। यसमा सुरुमा हामीले पीबाट गर्छौँ। क्वेसनले के भनौँ, इन पी डेज, पी डेजमा चाहिँ in P days P men P hours work भनेको छ है, P hours per day work है। यो पर डे वर्क गर्दाखेरि चाहिँ कति काम हुन्छ, पी युनिट्स काम हुन्छ, पी युनिट्स काम हुन्छ। अब युनिटरी मेथड भनेको वानमा ल्याउने हो। वानमा ल्याउने भनेको हामीले सुरुमा पी डेजलाई पी डेजै छोडिदिउँ, मेनलाई पनि पी नै छोडिदिउँ। अब यो आवरलाई चाहिँ युनिटमा ल्याउँ, 1 hour, 1 hour per day work. जस्तै अब अरू केही चेन्ज भएको छैन, हामीले पी मात्र चेन्ज गऱ्यौँ, घन्टा घट्यो, युनिटमा आयो, घट्यो भनिसकेपछि अब काम धेरै हुन्छ कि थोरै हुन्छ? यो त काम हो, यो त वर्क हो। वर्क काम धेरै गरिन्छ कि थोरै गरिन्छ? अब काम थोरै गरिन्छ। काम थोरै गरिन्छ भने यहाँनिर यो चाहिँ डिभाइडमा आयो, पी डिभाइडेड पी भयो। यसलाई तपाईँले वान पनि लेख्न सक्नुभयो, यसलाई चाहिँ तपाईँले वान युनिट लेख्न पनि सक्नुभयो। यदि पीजनाले पी दिनमा पीजनाले दिनको 1 घन्टा काम गऱ्यो भने चाहिँ एउटा काम सक्ने रहेछन्। त्यस्तै अब पी डेजमा अब यसलाई युनिट बनायो भने मेनलाई पनि एकजना मान्छेले एक काम 1 आवर काम गर्दाखेरि चाहिँ कति काम सकिने भयो? मान्छे घट्यो है। अब मान्छे घटेपछि चाहिँ के भयो? काम गर्न अब धेरै समय लाग्छ, काम गर्न त धेरै समय लाग्यो, समय धेरै लाग्यो भनेपछि काम धेरै गर्छन् कि थोरै गर्छन्? काम अब थोरै भयो, अझै थोरै भनेपछि डिभाइड युनिट्स वर्क भयो। मान्छे घटेपछि त काम त थोरै हुन्छ, थोरै भइसकेपछि डिभाइड गर्नु पर्यो। त्यस्तै अब डेजलाई पनि वान ल्याउने, 1 days 1 men 1 hour भइसकेपछि के भयो? अझै कम भयो भने चाहिँ यो पी डिभाइडमा आउँछ कि पी दिनमा गर्ने भन्दा एक दिनमा गर्ने थोरै भयो अब, अथवा युनिटमा आइसकेपछि काम घट्छ। काम घटिसकेपछि हामीले के गर्नु पर्यो? फेरि पनि डिभाइड गर्नु पर्यो। 1 divided by P into P, यो पनि डिभाइडमा आयो, युनिट्स वर्क भयो। यसलाई तपाईँले 1 by P square work पनि भन्न सक्नु, युनिट्स वर्क पनि भन्न सक्नुभयो। अब यति भइसकेपछि सबै एकमा आयो भने अब हामीलाई क्यू चाहिएको छ। अब क्यूलाई रिप्लेस गर्दै जाने हो। अब हामीले के रिप्लेस गर्दै जाने हो? क्यू। सुरुमा मैले वान डेजलाई वान डेजै लेखेँ, वान डेज, वान मेनलाई पनि वान मेनै लेखेँ। अब आवर चाहिँ क्यू बनाएँ मैले, आवर चाहिँ क्यू आवर्स भयो भने अब के हुन्छ? अब काम दिन बढ्यो, जस्तै वान आवरबाट क्यू our पुग्यो, अब काम धेरै हुन्छ। काम धेरै भइसकेपछि 1 divided by P square, Q चाहिँ अब इन्टुमा भयो, इन्टु क्यू भयो, is equals to Q divided by P square work भयो। त्यस्तै अब फेरि वान डेजलाई मैले वान डेजै छोडिदिएँ, मेनलाई पनि क्यू बनाएँ, किनकि हामीले क्यू मेन भनेको छ, आवर्स त क्यू आवर्स छँदैछ, is equals to अब मेन पनि बढ्यो, मेन बढ्यो भने चाहिँ काम अझै बढ्छ, काम अझै बढ्छ भनेको Q by P square into Q भयो फेरि, is equals to Q र क्यू मल्टिप्लाई हुँदाखेरि Q square divided by P square units work, units work भयो। डेजलाई पनि क्यू बनाउनु भयो, Q days Q men Q hours. अघिसम्म डेज एक थियो, अब क्यू डेज भयो, डेज पनि बढ्यो, डेज बढेपछि काम अझै धेरै हुन्छ, काम अझै धेरै हुन्छ भने फेरि यहाँ पनि मल्टिप्लाई गर्नु पर्यो क्यूले, is equals to Q cube divided by P square unit work भयो।
त्यसो भए क्यू डेजमा क्यूजना मान्छेले दिनको क्यू our काम गर्दाखेरि चाहिँ कति काम सकिने रहेछ? Q square by sorry Q cube by P square. त्यसो भए अन्तिममा के लेख्ने? Therefore how much work can be complete भनेको छ Q3 by P square units of completed by Q men working Q hours per days in Q days। अन्तिममा चाहिँ तपाईँले यति लेखिदिइसकेपछि यो यसको सोलुसन सजिलो भयो, सक्यो पनि, एकदम सजिलो छ। हेर्नु, जस्ट तपाईँले बेसिक्स यसको प्रोसेस फलो गर्ने हो। मध्यक र मध्यिका छ, यसमा पनि अब केही भएन, यो त तपाईँहरू सबैलाई आइ नै हाल्छ। सुरुमा मध्यक, ल मध्यिकाको गरौँ होइन। मध्यिकाको लागि हामीलाई सिएफ चाहियो, हामीलाई सिएफ चाहियो। सिएफ भनेको यो जोड्दै जाने, 5, 5 र 8 13, 13 र 7 20, 20 15 35, 35 10 45, यो 50 भनेपछि एन is equals to कति रहेछ? 50 रहेछ। यहाँनिर चाहिँ पोजिसन अफ, हामी पोजिसन अफ अथवा स्थान, स्थानभन्दा मेडियन, मेडियन यो भनेको चाहिँ मध्यिका पर्ने स्थान is equals to हाम्रो एन बाई टू टिएच आइटम हुन्छ। एन बाई टू भनेको 50 बाई 2, 50 बाई 2 भनेको 25 आइटम हुन्छ। 25 आइटम भनेपछि 25 कहाँ पर्यो? यहाँ 35मा पर्यो होइन, 20मा परेन, 35मा पर्यो। भनेपछि यसको क्लास कुन भयो? क्लास is equals to 30देखि 40 भयो। क्लास 30देखि 40 भएपछि लोवर लिमिट 30 भयो। एफ भनेको यसकै करस्पोन्डिङ 15 भयो। सिएफ भन्दा योभन्दा जस्ट माथिको 20 भयो। एन बाई टू भनेको 25 छँदैछ। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो? अब आई भनेको कति छ? आई भनेको क्लास इन्टरभलको डिफ्रेन्ट, यसको डिफ्रेन्ट कति छ? 10 छ। अब चाहिँ हामी मिडियनको फर्मुला राख्न सक्छौँ। Median is equals to L plus N by two minus CF divided by F into I is equals to L भनेको कति छ? 30 छ, प्लस एन बाई टू भनेको 25 छ, माइनस सिएफ भनेको 20 छ, डिभाइडेड बाई एफ भनेको चाहिँ कति छ? 15 छ, इन्टु I भनेको 10 छ। Is equals to अब यो 30 भइहाल्यो, प्लस 5, यहाँ 5 हुन्छ, 5 र 10 मल्टिप्लाई गरियो भने 5 र 10 मल्टिप्लाई गर्दाखेरि 50 भयो, 50 डिभाइडेड बाई 15 हुन्छ, 30 प्लस 15ले गर्दा 3.33 हुन्छ, is equals to 33.33 चाहिँ यसको मेडियन आयो। अब मेडियन छ कि अब मिनमा जाउँ। मिनको लागि हामीलाई सुरुमा मिड भ्यालु एम चाहिन्छ। अब मिन त झन् केही पनि, मिड भ्यालु भनेको यो दुईटाको बिच कसरी थाहा पाउने? यदि तपाईँहरूलाई यो सजिलोको त थाहा हुन्छ, कुनै कुनै चाहिँ अलिक अप्ठ्यारो आउँछ र जस्तै यहाँनिर चाहिँ 96 र 107 दियो भने यसको बिच कसरी थाहा पाउने? यो दुईटा जोड्ने, टूले डिभाइड गर्ने हो। 0 र 5 भयो, 15 भयो, यसको त सजिलो छ मिड होइन, त्यत्तिकै पनि थाहा पाइनेछ। 45 55 भयो। अब चाहिँ हामी एफएम, एफ र एम मल्टिप्लाई गर्छौँ। एफएम मल्टिप्लाई गर्नु पर्यो। एफएम भनेको 5 र 5 25, 15 र 8 120, 120, 25 र 7 25 र 7 175, 35 र 15, 35 र 15 525, 45 10 450, 55 र 55 र 5, 55 इन्टु 5 गर्दाखेरि 275। अब यहाँ यो जुन जोडेर आउँछ यसलाई समेसन एफएम भन्नु पर्यो। 275 प्लस 450 प्लस 525 प्लस 175 प्लस 120 प्लस 25 गर्दाखेरि 1570 हुन्छ। एन भनेको यहाँनिर 50 छँदैछ। अब मिनको फर्मुला त सजिलो छ, mean X bar is equals to summation FM by N। यसमा चाहिँ तपाईँहरूले यो एकचोटि चेक गर्नु है, यो कहीँ मैले अलिक छिटो छिटो गर्दाखेरि कतै मिस्टेक पनि भए हुनसक्छ। यदि मिस्टेक भएको छ भने चाहिँ सुधार्नु होला तपाईँहरूले। यो भनेको 1570 डिभाइडेड बाई एन भनेको 50 भयो, 0 0 क्यान्सल भयो, 157 डिभाइड बाई 5 गर्दाखेरि चाहिँ 31.4 रहेछ। Therefore mean X bar is equals to 31.4, median MD is equals to अघि कति आएछ 33.33। यो चाहिँ यसको एन्सर भयो। गर्ने यति नै हो।